यो कमेडी चाहिँ महिला दिदी बहिनीहरूसँग सम्बन्धित छ। यहाँहरूले अनुमति दिनुभयो भने मात्रै प्रस्तुत गर्छु, नत्र म प्रस्तुत गर्दिनँ। के गरौँ? अलि जोरदार ताली बजाए पो ऊर्जा आउँछ। यसो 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 गर्छन् अनि कहाँबाट हुन्छ त नि। यो एउटा मास्टरको बानी व्यवहारसँग सम्बन्धित छ। कोही टिचर हुनुहुन्छ नि नरिसाउनु होला, बानी सुधार्नु होला भन्न चाहन्छु। अब टिचर भनिसकेपछि, मास्टर भनिसकेपछि पेसाले नै धेरै बोलिरहन पर्छ, कराइरहन पर्छ, हो कि होइन भन्नुहोस् त मेरो भगवान, हो कि होइन? अनि धेरै बोलिरहन पर्ने, धेरै चिच्याइरहन पर्ने, कराइरहन पर्ने भएर मास्टर साहबलाई एउटा समस्या के बसेछ भने जिब्रो सुक्ने मुख सुक्खा हुने समस्या बसेछ। अब जिब्रो सुक्खा भएपछि मुख सुकेपछि आवाज आउँदैन, आवाज नआएपछि कसरी पढाउने? अनि त्यसपछि मास्टर साहबले धेरै सोच विचार गरेर एउटा आइडिया के गर्नुभएछ भने घाँटीको भित्र भागबाट थुक निकालेर जिब्रो रसाएर बोली निकाल्दाखेरि मास्टरको बानी चाहिँ थुक निकालेर जिब्रो रसाएको आमा टाइपको बसेछ। हेर नि त्यहाँ फेरि त्यो मास्टरको बानी जिब्रो रसा हो क्या। अनि बोल्दै गयो, पढाउँदै गयो, कराउँदै गयो, मुख सुक्खा हुँदै जाने, जिब्रो सुक्दै जाने, घाँटीको भित्रबाट थोक निकालेर जिब्रो रसाउँदा बानी बस्यो। अनि एक दिन संयोग के परेछ भने कक्षामा गृह कार्य चेक गर्दै जाँदा त्यो दिन एउटा केटी विद्यार्थीको होमवर्क रहन्छ अनि उसको नाम सरिता रहेछ। अनि सरले होमवर्क चेक गर्दै गयो, सरिताको त होमवर्क छैन। अनि सरिताको छेउमा पुगेर के भन्नुभयो भने सरिता भनेपछि सरिताले पुलुक्क हेरिन्। अनि सरिताले सरको मुखमा पुलुक्क हेरेपछि सरको त अब मुख सुक्खा भए हुँदो, अनि जिब्रो रसाउनु पर्ने बेला भए हुँदो। सरिताले पुलुक्क मुखमा हेरेपछि सरले खोइ खोइ यहाँ तिम्रो होमवर्क भनेर भन्नुभयो। अनि सरिताले भनिन्, सर भर्खर भर्खर भाइ जन्मेको, आमालाई छोरीको भन्दा छोराको धेरै माया भएर होला, मलाई त भाइ हेर्न लाएर होमवर्क गर्नै दिनुहुन्न भनेपछि, ए त्यसो भए तिमीलाई तिम्रो आमाले भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भन्दा हो। यदि तिम्रो आमाले नै तिमीलाई भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भने तिम्रो आमालाई म कक्षा कोठाभित्र लिएर आएर सबैजना विद्यार्थीको अगाडि राखेर सम्झाउँछु। यदि त्यसरी सम्झाउँदा नि तिम्रो आमाले मान्नु भएन भने तिम्रो आमालाई म प्रिन्सिपलको रुमभित्र लगेर प्रिन्सिपल र म दुईजना भएर छोरीलाई होमवर्क गर्न दिनुपर्छ भनेर सम्झाउँछु भन्नुभएछ। फेरि के के नहो त्यो पहेँलो लाउने दिदी कहाँ पुग्या हो, पुरा डुबिरहेको क्या, सकिगयो नि त्यति भएपछि। ल धन्यवाद छ। गरेपछि के गरौँ, नजरको हानाहान गरेपछि के गरौँ, तिमी पनि मलाई मन परेपछि के गरौँ। चाहेकै हो दिललाई केही समय खाली राखौँ भनेर, चाहेकै हो दिललाई केही समय खाली राखौँ भनेर, तिमीले आफै पिरती भरेपछि के गरौँ, नजरको हानहान गरेपछि के गरौँ। कुरा काट्छन् दुनियाँले भन्ने सोचेर मनले, कुरा काट्छ दुनियाँले भन्ने सोचेर मनले अलिकति टाढा बसे, कुरा काट्छ दुनियाँले भन्ने सोचेर मनले अलिकति टाढा बसे, तिमी आफै नजिक नजिक सरेपछि के गरौँ, नजरको हानाहान गरेपछि के गरौँ, तिमी पनि मलाई मन परेपछि के गरौँ। ल अब दोहोरी गोर्खा मनोकामना दाइ केही छ यसको रिप्लाई छ?
हेलो, दुःख सुख बुझ्दै बुझ्दै यहाँ आइछौ जेरी, दुःख सुख काट्दै काट्दै यहाँ आइछौ जेरी। एउटा कुरा सोध्छु मैले, नरिसाउनु फेरि। दुःख सुख जुत्दै जुत्दै यहाँसम्म आइछौ जेरी, एउटा कुरा सोध्छु मैले, नरिसाउनु फेरि। एक्लो जीवन यस्तै गरी काट्छौ र त केरी, एक्लो जीवन यस्तै गरी काट्छौ अब केरी। एक्लै बस्ने योजना छ कि बिहे गर्छौ फेरि, हो कि होइन?
यो त यस्तो लागेको छ के अपडेट गर्नु पर्दैन। ए यस्तो छ त पुस गरे गरे गर्नुपर्छ होइन र?
हेलो,
खै भाग्य त्यस्तै हो कि कर्म त्यस्तै हो, आज मलाई भुराभुरीले पनि टेर्दैन।
त्यो बिकेआई मात्रै त लेखाएर रहेछ।
खै भाग्य त्यस्तै हो कि कर्म त्यस्तै हो, आज भोलि मलाई भुराभुरीले पनि टेर्दैन। माया लाउन मन त हुन्छ नि पुर्खे भा, तर कसैले पनि माया पिरतीले बेर्दैन। कलकलाउँदो उमेरमा बुढोसँग डिभोर्स भयो, घरबार छुट्यो। कलकलाउँदो उमेरमा बुढोसँग डिभोर्स भएर घरबार छुट्यो। दोस्रो बिहे गर्ने भनेर भन्या त हो, तर के गर्नु, नराम्रो आफूलाई मन पर्दैन, राम्रोले आफूलाई हेर्दै हेर्दैन।
शङ्का लाग्छ कतै कतै, भावनात्मक कुरालाई धेरै स्टेजमा नजोडौँ। शङ्का लाग्छ कतै कतै यिनी दुईटा मिले, हो कि होइन? शङ्का लाग्छ कतै कतै यिनी दुईटा मिले, तिमीलाई हेरे ती बुढाले घुटुक्क थुक्नेले, तिमीलाई हेरे ती बुढाले घुटुक्क थुक्नेले, हो कि होइन? होइन?
दोस्रो तिलोत्तमा महोत्सवमा दोहोरी गाउन आएको, दोस्रो तिलोत्तमा महोत्सवमा दोहोरी गाउन आएको, दोहोरी गाउन आएकै भएर भेटघाट हुन पाएको। मेरो त 3 वर्षको छोरी छ घरमा, तपाईँको पनि नातिनी होला। कस्तो आएदेखि एक्लो हेरेर आएँ अङ्कल, लाज पनि नभएको।
यस, त्यो कुरा मैले भनेको कुरो, यो कुरा आफै प्रमाण दिनुभयो होइन?
मैले अब होइन भन्न त मिलेन नि त नि।
भाग्य।
यतै फाट्यो उतै फाट्यो टाले जिन्दगीलाई, टाले जिन्दगीलाई। यतै फाट्यो उतै फाट्यो टाले जिन्दगीलाई, टाले जिन्दगीलाई। जे गर्दा नि केही नहुने साले जिन्दगीलाई, ध्यान तिमीतिरै छ। अब बाँकी म्युजिक ट्र्याकबाट। सकेका थिएन